पार्किङ त यहाँ हटायो, ठिक छ, अब पार्किङ राख्ने ठाउँै छैन, त्यस कारण चाहिँ यो हटाएको चाहिँ मिल्दैन। व्यवस्थित रूपले चाहिँ पार्किङ चाहिँ दिनुपर्छ, सबै ठाउँमा दिनुपर्छ, असनमा मात्र होइन।
यस्तो हुनु भएन होइन। बनाउँदाखेरि अलिकति बढी कस्ट लागे पनि राम्रोसँग चाहिँ नि बनाउनु पर्छ होइन, टिकाउ हुने गरिकन बनाउनु पर्छ। अब
टन्नमन्न मान्छे हरेक रमझम हुन्थ्यो भने अहिले खलमखुल्ला एक हिसाबले राम्रो पनि भयो, एक हिसाबले नराम्रो, त्यस्तै त्यस्तै हो।
हिँड्नेलाई त सहज हुन्छ। यहाँ अहिले त यो बजार हटाएको, पार्किङ हटाएपछि त मान्छेहरूले त एकदम खुल्ला भयो, हिँड्नेलाई सहिलो छ भने त्यो भनेको छ, त्यो ठिक हो। तर व्यापारिक दृष्टिकोणले चाहिँ यो चाहिँ अलिक मिल्दैन के।
दर्शकबिन नमस्कार, म पवन परियार। यतिखेर पनि म काठमाडौँको असनमा आइरहेको छु। यहाँ चाहिँ अहिले विशेष गरी काठमाडौँ महानगरपालिकाले बाटोमा चाहिँ ढुङ्गा बिछ्याउने काम गरिरहेको छ भन्ने थाहा पाइसकेपछि म चाहिँ यहाँ आइरहेको छु। यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो कदम चाल्नुभएको छ, तर अहिले चाहिँ यो ढुङ्गा बिछ्याउने तरिका भएन, मिलेन भनेर चाहिँ यहाँका टोलवासीहरूले चाहिँ यहाँ विरोध गरिरहेका छन्। पछिल्लो समय चाहिँ यसले अहिले केही समयपछि भएन, यो तरिका मिलेन, ढुङ्गाहरू हल्लिए हिँड्न असजिलो हुन्छ भन्ने तरिका जुन गुनासो जनताहरूबाट आइसकेपछि भन्ने काठमाडौँ महानगरपालिका अहिले काम अहिले रोकिएको छ र पछि बिस्तारै गर्दै जानेछ। यसको विषयमा चाहिँ काठमाडौँ महानगरपालिकाले गर्न लागेको कामप्रति तपाईँहरूको प्रतिक्रिया के छ र मेयर बालेन शाहले यो गर्न लागेको कामप्रति के भन्न चाहनुहुन्छ र यो ढुङ्गा बिछ्याउने जुन लागिरहेको छ, ढुङ्गा बिछ्याउँदाखेरि कस्तो तरिकाले ढुङ्गा बिछ्याउनुपर्छ या जनताहरूले जुन विरोध गरेका छन् यो चाहिँ हुनु हुँदैन, यो शैलीमा होइन, राम्रो तरिकाले ढुङ्गा बिछ्याउनुपर्छ भन्ने उहाँहरूको प्रतिक्रियालाई के तपाईँ कसरी लिनुहुन्छ र यस पछिल्लो समय मेयर बालेन शाहको कामलाई के भन्न चाहनुहुन्छ? हामी यसैको विषयमा रिपोर्टिङ गर्नको लागि भनेर असनमा आइरहेका छौँ। यहाँको दृश्य के कस्तो छ, यहाँका जनताहरूको प्रतिक्रिया पनि लगेका छौँ, यो हेर्नुहोस्।
यज्ञरत्न तुलाधर, म असन सेवा समितिको पूर्व अध्यक्ष।
हजुर, तपाईँ चाहिँ यहाँ असनमा आउनु भएको छ, अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले यहाँ ढुङ्गा बिछ्याउनु लागिरहेको रहेछ, यो चाहिँ कस्तो लागिरहेछ?
अब ढुङ्गा बिछ्याउने काम त राम्रै हो होइन, तर असनमा त सुरु गरेको छैन। अब ढुङ्गा बिछायो भने त अब राम्रै हुन्छ। अब मोटो ढुङ्गा राख्नुपर्छ होइन, पहिला जस्तो पातलो त्यस्तो हुँदैन।
यता पारिपट्टि सुरु गरिरहेको रहेछ, यो चाहिँ के भन्न चाहनुहुन्छ?
पारिपट्टि सुरु गरेछ, तर त्यहाँ अलिक काम नमिलेकोले त्यहाँ अहिले चाहिँ रोकेको छ। अहिले
के बुझ्नु भएको छ चाहिँ, के भएर चाहिँ रोकिया होला, के छ खासमा?
त्यहाँ चाहिँ यो ढुङ्गा छापेको अलिक तरिका मिलेन। यो अहिले चाहिँ ढुङ्गा छापेको चाहिँ अलि चाहिँ यो चाँडै चाहिँ यो हल्लिन्छ। अब योभन्दा चाहिँ मतलब नहल्लिने किसिमले यो अलिक पक्कासँग काम गर्नु पऱ्यो भने अहिले रोकेको छ अहिले।
कस्तो पसलेहरूले रोकेका हुन् कि व्यापारीहरूले, कस्तो के छ?
होइन, यो टोलको मान्छेले हुन त हो, अहिले त्यहाँ कहाँ ढुङ्गा छापेको अलि रफ त रफ छ, त्यो अलि हल्लिन्छ त्यो हो कि। अब नहल्लिने किसिमले चाहिँ अलि अर्कै डिजाइन दिएछ ठेकदारले, यो किसिमले गऱ्यो भने हल्लिँदैन भने यो नयाँ डिजाइन दिएछ।
पछिल्लो समय यो असनमा चाहिँ मेयर बालेन शाह आइसकेपछि के फरक पाउनु भएको छ?
अब मेयर बालेन आएपछि हाम्रो असनमा, यो मैले असनको लागि मात्रै कुरा गर्छु है, असनको लागि मात्रै। यो पहिला पहिला यहाँ बिहान दिउँसो यहाँ तरकारी बजार थियो छेउछेउमा। अब बिहान चाहिँ पहिला हामीले 9 बजेसम्म राख्ने दिएको बजार अहिले बिहान 8 बजेसम्म मात्र दिएछ। दिउँसो त दिँदै दिएन, बेलुका 8 बजेपछि मात्र दिएछ। अनि यहाँ बजार आउनेहरूको यो पार्किङ पुरै हटाइदिएछ। त्यो पार्किङ हटाएपछि चाहिँ यहाँ बजार आउनेहरूलाई चाहिँ यो धेरै छ नि, यहाँ पसलमा यहाँ असर परेको छ। अब सबैको अब अहिले त मोटरसाइकल छ सबैसँग, अब बजार आउनेहरू त अब सवार साधन लिएर आउँछ, अब कहाँ राख्ने त? अब पार्किङ छैन, पार्किङ त यहाँ हटायो ठिक छ, अब पार्किङ राख्ने ठाउँै छैन, त्यस कारण चाहिँ यो हटाएको चाहिँ मिल्दैन। व्यवस्थित रूपले चाहिँ पार्किङ चाहिँ दिनुपर्छ, सबै ठाउँमा दिनुपर्छ, असनमा मात्र होइन।
सबै ठाउँमा दिनुपर्छ। असन चाहिँ पर्यटकहरूको कतिको आकर्षण थलो हो?
भनेको बुझेन।
पर्यटकहरूको चाहिँ कतिको आकर्षक ठाउँ हो?
ए पर्यटकहरूको त आकर्षण ठाउँ नै हो नि यो त। पहिलेदेखि नै यहाँ यो जमलदेखि भीमसेन थानसम्म चाहिँ यो जमलमा पर्यटकहरूलाई चाहिँ ओह्राल्ने, त्यहाँबाट भीमसेन थानसम्म चाहिँ यहाँ हिँडेर चाहिँ लाने भन्ने त्यो छ नि। पहिले यो त आकर्षणीय ठाउँ हो नि, यहाँदेखि यो हनुमान ढोका यिनीहरू सबै आकर्षणीय ठाउँै हो नि यो त।
भनेपछि व्यवस्थित तरिकाले ढुङ्गा बिछ्याइराख्दाखेरि चाहिँ यहाँ झन् झन् पर्यटकहरूको आकर्षक हुन्छ,
होइन, ढुङ्गा बिछ्याएपछि त राम्रो त राम्रो हुन्छ,
हिँड्न कतिको सहज हुन्छ?
हिँड्नेलाई त सहज हुन्छ। यहाँ अहिले त यो बजार हटाएको, पार्किङ हटाएपछि त मान्छेहरूले त एकदम खुल्ला भयो, हिँड्नेलाई सहिलो छ भने त्यो भनेको छ, त्यो ठिक हो।
तर व्यापारिक दृष्टिकोणले चाहिँ यो चाहिँ अलिक मिल्दैन के, व्यापारिक दृष्टिकोणले। अब सबैको भने नि सबै साधन लिएर आउँछ। अब यहाँ किन्नु पऱ्यो भने अब मोटरसाइकल त्यहाँ रोक्नु पऱ्यो, ठ्याक्क त्यही गाडी आउने, गाडी मोटरसाइकल उठाउने टाइममा गाडी आउने उठाएर लान्छ, त्यस्तो समस्या छ कि। त्यस कारण पार्किङको चाहिँ यो व्यवस्थित रूपले सबै ठाउँमा मिलाएर दिनुपर्छ।
पछिल्लो समय महानगरपालिकामा कतिको चेन्ज देख्नु भएको छ त? पुरै काठमाडौँ महानगरपालिका नै कतिको फरक देख्नु भएको छ?
काठमाडौँमा त अब पहिलाभन्दा अहिले चेन्ज त चेन्ज भइरहेछ बिस्तारै, होइन? राम्रो छ। अहिले ठाउँ ठाउँमा अब यो ब्लकहरू राखिराखेको छ, होइन? ब्लक राखेको छ, राम्रो छ। अब फुटपाथहरू हटाइरहेको छ। फुटपाथ पनि अब छ नि सबै टोटली त्यस्तो किसिमले हटाउनु पर्दैन, मिल्ने ठाउँमा व्यवस्थित रूपले चाहिँ दिनुपर्छ, मिल्ने ठाउँमा व्यवस्थित रूपले दिनुपर्छ।
भनेपछि त्यसरी गर्दाखेरि सजिलो हुन्छ।
त्यस्तो गरेर पनि सबैले राम्रो नि। अब रोजगारी पनि भयो, होइन? बाल्नेलाई पनि हो, बाल्नेले राम्रो काम गर्यो भनेर भन्छ। व्यवस्थित रूपले सबै मिलाउनु पर्छ, पार्किङ फुटपाथ सबै मिलाउनु पर्छ।
तपाईँले चाहिँ असनलाई चाहिँ कसरी सम्झिनुहुन्छ, कसरी लिनुहुन्छ?
अब असन भनेको यो एकदम यो पुरानो बजार भयो है, धेरै नै पुरानो बजार भयो असन भनेको। अब यहाँ पहिला पहिला चाहिँ यहाँ बजार आउनेहरू चाहिँ यहाँ असनमै आउनुपर्छ क्या। पहिला पहिला यताउता त बजार त छैन, अहिले पो बिस्तार यो बिस्तार ठाउँ ठाउँमा यो बजार भयो नि। पहिले त यहीँ आउनुपर्छ क्या असनमा। एकदम पुरानो बजार हो, एकदम इम्पोर्टेन्ट बजार हो कि यो असन टोल।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ज्ञानेन्द्र मानन्धर।
कहाँ जान लाग्नु भएको?
हजुर, म ए पसल आएको, यसो फेरि अर्को पसल किन्न गइरहेछ, म वेट गरिराखेँ।
कहाँ जान लाग्नु भएको? अहिले चाहिँ असनमा चाहिँ कतिको के छ, सहज छ कि के छ? महानगरपालिकाले कतिको के गरिरहेछ?
होइन, यो अहिले चाहिँ नि अलिकति व्यवस्थित चाहिँ नि भइरहेको देखिन्छ होइन। अब पहिलाभन्दा अब कसैलाई चाहिँ अलिकति चाहिँ नि प्रब्लम होला होइन, त्योभन्दा पनि चाहिँ नि व्यवस्थित भएकै राम्रो भयो नि त।
पछिल्लो समय मेयर बालेन शाह आइसकेपछि काठमाडौँ महानगरपालिकामा के कस्ता कामहरू भइरहेका छन्, कस्तो लागिरहेछ उहाँको काम चाहिँ?
अहिले ठिकै ठिकै छ होइन, पहिलाभन्दा पनि चाहिँ नि अब सरसफाइ अलिकति राम्रै देखिन्छ।
यहाँ चाहिँ अहिले ढुङ्गा बिछाउनु लागिरहेको रहेछ, ढुङ्गाहरू यहाँ बिछाउनु लागिरहेको रहेछ। ढुङ्गाहरू बिछाउँदाखेरि कस्तो देखिला त?
अब त्यही जस्तो यो छ नि, यस्तो हुनु भएन होइन। बनाउँदाखेरि अलिकति बढी कस्ट लाए पनि राम्रोसँग चाहिँ नि बनाउनु पर्छ होइन, टिकाउ हुने गरिकन बनाउनु पर्छ। अब पहिला पहिला चाहिँ नि के छ त भन्दाखेरि पिच बनाए पनि 6 महिनैमै चाहिँ नि बिग्रिने, त्यस्तो हुनु भएन।
हिँड्न कतिको सहज हुन्छ होला?
हजुर, हिँड्न त अब पहिलाभन्दा अलिकति सहजै छ।
हिँड्न कतिको सहज हुन्छ होला?
यहाँ अव्यवस्थित चाहिँ नि रूपमा चाहिँ नि पसल राखिछोडेको थियो पहिला होइन, त्यो चाहिँ नि हटाएपछि व्यवस्थित भयो, ठाउँ ठाउँमा व्यवस्थित भएकै छ। जस्तो कि
असनलाई तपाईँ असनलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
असन चाहिँ नि अब असन जे छ त्यस्तै हो हुन चाहिँ होइन, पहिलाभन्दा अलिकति व्यवस्थित भएको छ।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हजुरको परिचय?
गणेश प्रसाद उप्रेती।
यहाँ चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ असनमा चाहिँ ढुङ्गा बिछाउनु लगाइरहेको छ बाटोमा चाहिँ, यो चाहिँ कस्तो लागिरहेछ?
राम्रो छ, अब राम्ररी हिँड्न पाइन्छ, अब फरक सफा हुन्छ, राम्रो हुन्छ, ठिक छ।
अहिले पछिल्लो समय फुटपाथमा कतिको सजिलो भइरहेछ?
ए धेरै सजिलो भएको छ, अहिले खुल्ला भएको छ, आनन्द भएको छ। अहिले अलिकति फुटपाथ हटाउँदा अलि सिम्पल मान्छे दैनिक कमाएर खाने मान्छेको चाहिँ रोजीरोटी खोसिया छ कतिको, त्यो चाहिँ अलि हेर्नुपर्ने छ। छानबिन गरेर तिनीहरूको व्यवस्थापन गर्नुपर्ने छ। अरू प्रायः राम्रो छ।
तपाईँ असनलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
यो असन त पुरानो ठाउँ, पुरानो संस्कार संस्कृति भएको, सबैजना टाढा टाढाबाट पनि पहिला यहीँ आउँथे किनमेल, अहिले त अलिक फरक फरक हुँदै गएको छ। यो त राम्रो ठाउँ हो।
अहिले कस्तो फरक हुँदै आइरहेछ?
ए अहिले विशेष गरी अब एक हिसाबले राम्रो, एक हिसाबले नराम्रो। पहिला अब कति टनमन्न मान्छे हरेक रमझम हुन्थ्यो भने अहिले खलमखुल्ला, एक हिसाबले राम्रो पनि भयो, एक हिसाबले नराम्रो, त्यस्तै त्यस्तै हो।
भनेपछि पहिला एकदम बजार बढी हुन्थ्यो, अहिले चाहिँ थोरै छ।
बजार एकदम रनघन हुन्थ्यो, अहिले बजार त थोरै भन्दा नि हराइसक्यो
के कारणले होला जस्तो लागिरहेछ?
खालि नि। अब कारण अहिले बुझ्दाखेरि अब यो महानगरपालिकाले अब राम्रो गर्छु, मिलाउँछु, सफा राख्छु, फाटफुट हराएपछि राम्रो हुन्छ भन्ने हिसाबले यस्तो गरिरहेछ।
भनेपछि अहिले चाहिँ महानगरपालिकाले गर्दाखेरि अहिले चाहिँ अलिकति व्यापार दसैँमा त फेरि बजार बढी हुन्छ नि।
दसैँ तिहार पनि अब अहिले बालेन शाह आइकन चाहिँ अहिले हरायो, पहिला चाहिँ निकै हुन्थ्यो।
हरायो। कस्तो थियो पहिलेका मेयरहरूले, पहिलेका नेताहरूले चाहिँ यहाँ चाहिँ के कस्तो खालको गर्नुहुन्थ्यो, यहाँको लागि चाहिँ पहल गर्नुहुन्थ्यो र व्यापार बढी हुन्थ्यो?
अब पहिला पार्टी पार्टीमा जोडिएको हुन्थ्यो, एउटाले दियो भने अर्कोले देख्लास् भन्थ्यो भने अर्कोले दिएन भने नदिएर सुख हुन्छ, गरिखाना दियो, गरिबको रोजीरोटी खोज्नु हुँदैन भन्ने कुरो आउँथ्यो। अहिले अब त्यो पार्टीभित्र परेन, छुट्टै आयो बालेन शाह र अहिले कसैले केही गर्न मिल्दैन।
उहाँ त स्वतन्त्र पर्नुभयो, उहाँ त स्वतन्त्र पर्नुभयो,
उहाँ स्वतन्त्र परेको कारणले कसैको दबाब अभाव उसलाई केही पनि प्रभाव केही पनि नपरेको हुनाले उसलाई सहज छ, सजिलो गरिरहेको।
त्यसलाई कसरी राम्रो पक्षमा लिनु भएको छ कि नराम्रो पक्ष?
व्यक्तिगत हिसाबमा अब हामी जस्तो मजबुरी त केही अप्ठ्यारो त भयो, तर समग्रमा राम्रै लिनुपर्छ, राम्रै छ।
यहाँ चाहिँ कस्तो होला त ढुङ्गा बिछाउँदाखेरि चाहिँ यहाँ पनि ढुङ्गा बिछाइरहेको छ, यसरी चाहिँ असनभरि ढुङ्गा बिछाउँदाखेरि कस्तो देखिला त?
यहाँ राम्रोसँग गरेपछि छुट्टै हुन्छ नि, यसको रूप रङ्गै छुट्टै हुन्छ, राम्रो हुन्छ।
पर्यटकको आकर्षण कतिको हुन्छ?
त्यो पनि बढ्छ, राम्रै हुन्छ।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई, के तपाईँको सुझावहरू केही छ?
बालेन शाह अब अझै राम्रो गर्नुहोस्, अझै जनताको मनमुटुमा बस्न सफल हुनुहोस्, अझै ध्यानपूर्वक सबै अब गरिब ती खोसेका अलि अभाव भएका गाह्रो साह्रो परेका मान्छेहरूलाई पनि मिलाएर लैजानुहोस्, तिनीहरूको लागि केही विशेष पहल गर्नुहोस्। अनि अझै फेरि त्यहाँ अरूको जस्तै त्यो जालझालमा त्यो खिचातानीमा अझै लम्किनु पर्दैन, एककाल अझै अर्को एककाल गर्नुहोस्।
भनेपछि अर्को 5 वर्ष फेरि थप्नु पर्यो।
अर्कै 5 वर्ष चाहिँ गरिसकेपछि अनि सम्पूर्ण
कस्तो लाग्छ? यो 5 वर्षले पुग्दैन,
यतिले गरिएर भ्याइँदैन, पुग्दैन, छुट्छ।
अर्को कार्यकालमा पनि जिताएर पठाउनुहुन्छ?
अनि अवश्य जित्नु त। अब अर्को 5 वर्ष जित्यो भने चाहिँ यो सम्पूर्ण देश बनिसकेपछि यहाँको परिस्थिति अभाव प्रभाव यो गाह्रो साह्रो सबै समेटिसकेपछि अनि आनन्दसँग माथि गएर काम गर्न पाइन्छ, सहज हुन्छ, सजिलो हुन्छ।
यसरी गर्न खोज्नु भएको छ, कामहरू गर्नु खोज्नु भएको छ, तर पनि माथिल्लो तहबाट बालेन शाहलाई काहीँ एउटा विरोध आउँछ, अवरोधहरू आउँछ, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो आउँदै गर्छ, जाँदै गर्छ, त्यसलाई लतारेर पछारेर जानुपर्छ, काम गर्नुपर्छ।
यदि सरकारले बालेन शाहलाई रोक्नै खोज्यो भने जनताहरूले के गर्ने?
त्यो अब रोकेर रोकिँदैन। अब बालेनको अब चान्चुन मान्छे होइन, सबै सम्पूर्ण उसकै बनिसक्यो, अब रोकिँदैन, रोक्न सक्दैन।
रोक्नै सक्दैन। भनेपछि अर्को कार्यक्रम पनि बालेनले खानुपर्छ
अब अर्को एककाल खाएपछि चाहिँ अनि फेरि यो ठाउँमा बालेन जानुपर्छ, टाउको लड्नसँग जुझ्दै जानु पर्छ।
भन्न खोज्यो तपाईँले देशको प्रधानमन्त्री बन्नुपर्छ,
पछि त्यहाँ यो 5 वर्ष पुरा गरेपछि भन्नुपर्छ, पर्छ अर्कोचोटि चाहिँ।
प्रधानमन्त्री बन्नुपर्छ बालेन,
तर अहिले चाहिँ हतार गर्नु हुँदैन।
काठमाडौँ बनाएर।
काठमाडौँ यो बनाएर यो परिस्थिति देश बनाइसकेपछि अनि जानुपर्छ र अनि सबैलाई सहज काम गर्न सहज र सजिलो हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।